हामीलाई विदेशबाट भ्युज आएको आरपिएम बढी आउनुको कारण चाहिँ के हो भन्दाखेरि नेपालबाट आउँदैन नि त, किनभने नेपालमा एडै छैन होइन,
नेपालको एउटा एक दुईवटा चल्दो रहेछ।
एडै छैन। अहिले त्यो पनि भर्खर भर्खर सुरु भयो, अब एक दुईजनाले बुझ्दैछ। तपाईँको चाहिँ नि विदेशमा चाहिँ यस्तो हुँदो रहेछ कि अब जस्तै यो क्याफे हो नि एउटा, यो क्याफेले पनि हाल्दिने के एड युट्युबमा, युट्युबमा।
हजुर। युट्युबमै हालिदिने।
झन् अनि त्यो एरियाको मान्छेले हेऱ्यो कि त्यो एड त्यहाँ पनि जाने
ए
विदेशतिर। अनि त्यस कारणले गर्दाखेरि लोकल एडहरू क्या, अन्त अब यस्तोको एड चाहिँ अब त्यही लोकल एरियाभरि चल्ने हो नि त।
हजुर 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 ए
अनि विदेशमा त आउँदैन। अब हाम्रोतिर विदेशको एड आउने भनेको त थोरै थोरै मात्रै हो नि त, तर विदेशमा चाहिँ त्यहाँको लोकल एड धेरै हुने क्या,
हो त नि। हजुर हजुर।
त्यही भएर हो। अनि हाम्रो नेपालमा पनि यही क्षेत्रलाई बुझेर अझै एडहरू हाल्ने हो भने जस्तै अब टेलिभिजनहरू रेडियोको त गयो नि त जमाना, सबै अब हाम्रो नेपाली अब भ्युवर्सहरू त सबै अहिले त अनलाइनमा छ नि त।
बुझ्ने धेरै आरपिएम।
अब टिभी खासै हेर्नै छोडिहाले, हेर्दैनन् खासै टिभीहरूको, रेडियो सुन्दैनन् नै भन्दा नि भयो नेटले गर्दाखेरि।
अनलाइनमा छ हजुर। छोडो। हजुर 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 हजुर।
त्यसले गर्दाखेरि त्यो बुझ्यो भने अझै झन् राम्रो हुन्छ सबैलाई, युट्युबरहरू जतिलाई। अनि युट्युबर बढ्नु पनि पर्छ।
पर्छ। पछि धेरै बढ्यो त्यति धेरै राम्रो हो नि त।
जति जति भयो त्यति राम्रो हो नि त।
प्रब्लम आयो भने कति सल्भ हुन्छ होइन, इन्डियामा कति सजिलो सल्भ हुन्छ होइन, नेपालमा त अब छैन।
हो, त्यही हो, त्यस्तो हो। अनि अब यता हाम्रो एरियाको बिजनेस चलाउनु पऱ्यो भने एड हाल्ने कि युट्युबमै।
हजुर।
अब कुन कुन एरियामा देखाउने भन्ने त आइहाल्छ त्यहाँ अप्सन, त्यही अनुसार नै पैसा काट्ने हो। अब भोजपुरको एड काठमाडौँमा किन देखाउनु पऱ्यो होइन?
किन देखाउनु हो त, यहाँ हेर्छ, यहीँको एड चल्छ।
हो, त्यस्तै एडहरूबाट हुँदाखेरि चाहिँ आरपिएम बढी आउने रहेछ क्या। मेरो नेपाली एडहरू आउँदैन अहिले भन्छ, अहिले चाहिँ भर्खर एउटा दुईवटा फाटाफुट्टा आइरहेको छ है युट्युबमा एडहरू।
हो त नि, एक दुईवटा मात्रै आउँछ भने
फाटाफुट्टा देखिरहेको छ मैले।
तर तपाईँको त भ्युवर सबै बाहिरबाट त हुनुहुन्छ।
बाहिर बस्नु लोकल।
धेरै हुन्छ, कमेन्ट पनि बाहिरकोहरूबाट त गरिरहनुहुन्छ।
हजुर, त्यस्तो दिदीहरू पुगिसक्नु
कति मजाले त्यो लुक देखाउनु।
भयो कदुले छ।
कस्तो छ सर फाइनली मोमो?
दामी।
मलाई त मिठो लाग्यो।
बफ त मैले पहिला पनि खाएको, खाएर गएको यहाँबाट मिठै थियो, ठ्याक्कै भोक लागिरहेको थियो।
यस्तो मोमोहरू काठमाडौँमा सर खासै पाउँदैन क्या।
अह, ठाउँ ठाउँमा पाउँछ त्यो, चिनिराख्नुपर्छ त्यो ठाउँ।
यो के हो? त्यही त होइन, यो के हो?
फेरि यस्तो काठमाडौँमा।